हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ आज मोमो खाने प्लान बनाएका छौँ र अब म चाहिँ यहाँ किमा काट्छु। आज चाहिँ स्पेसली पोर्क मोमो खाने, हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। एकदमै ढुम्म ढुम्मिएको छ दिन पनि आज, एकदम जाडो जाडो छ मौसम पनि, पानी पर्ला जस्तै। जाडोको मौसममा ठ्याक्कै साथले चाहिँ आज मोमो खाने हो नि त भाइजी। ल भाइ, म अब किमा काट्छु है त भाइ। ल नानीहरूले सघाउनु पऱ्यो नि किमाहरू काट्नु, लसुन प्याजहरू, प्याज त छैन होला, लसुन केलाउनु। आगो चाहिँ तातो एकदमै।
के हो?
दाजु आगो तापौँ।
ल हजुर, पानी चाहिँ तातो राम्रो छ है।
हजुर हजुर, अब
ए अन्जयले आज
जाडो त
मोमो खाने हो नि त आज।
हो।
ल कति प्लेट खाइन्छ त भाइ?
मोमो खायो अन्जयले।
म त दुईटा लगाइ जान्छ ल।
दुईवटाले है।
आमा
चाहिँ हेर्नुमा कति प्लेट
हेर्नु मैले कतिवटा
म दुई प्लेटसम्म,
खाने? दुई। यिनीहरू चाहिँ यहाँ
म त दुई प्लेट खाइसक्छु।
पुरा हेर्दैछ साथीहरू, मोबाइलमा व्यस्त, जाडो पनि हुँदैन मोबाइल भेटेपछि त है।
मोबाइलमा व्यस्त त आज, जाडो पनि भयो। सानो लु राख मोबाइल, मोमो खानुपर्छ है।
जु म त नुहाउने
मोबाइल हजुर
मोमोतिर लागौँ।
नुहाउने हो म त।
नहुने हो। आगो तापौँ दाजुजी, आगो जाडो बढेर आयो आज, के भयो यस्तो चिसो। किमा काट्न पर्यो दाजुजी, कटिङ हान्नु पर्यो।
कटिङ हान्ने त
ल
हुन्छ, खिचिदिनु।
यो छाला त खानु हुँदैन, मिठो हुँदैन। हजुर
अहिले मलाई
अहिले चिसो
ल मलाई
हुन्छ।
के गरेको केटाकेटीहरू?
कस्तो नि यो त हुन्छ बिहानै स्वादै लायो माया।
देउसुरे भन्नु, विनित राई देउसुरे, विनित राई देउसुरे।
ल यहाँ चाहिँ त्यसलाई
हजुर
हजार हजार के हो?
के भन्नु?
ल लास्ट। बच्चा हेर्न पाउँदैछ है तिनीहरू त। ल लास्ट भयो है भाइजी, यो चाहिँ किमा कटिङ चाहिँ यति पनि इनफ हुन्छ है। हामी तपाईँलाई हात त जाँदैन त जाडो मौसममा त है। एन्डमा पानी लिएर आऊ त पनि, चिसो परोठा लिएर आऊ त।
धारादेखि
धाराबाट कस्तो उता त गता पानी त पानी
पानी छ कि छैन?
छ।
होइन, यहाँ
म लगाउँ है त।
बाबा धेरै बोसो त नहाल्नु न।
ल
म त
एक
यो काट्नु कि पिस्नु?
कस्तो यसलाई पन्छाउनु यस्तो यहीँ काट्छ।
फोन बलिरहेछ।
अलिकति भोलि
पानी खोलिदिनु न।
अनि पानी पर धारामा छ त, कहाँ यहाँ आएको?
तिहार त देखिन त, हेर्नु त।
यहाँ पोका।
के भएको भने फ्राई गरेर
हजुर सोलर चल्छ।
ऊ पिठो बाबा,
चलाइदेऊ न यो ब्याट्री
हजुर
पिठो मोबाइलमा पिठो लाग्यो।
सकिजाऊ लाइनै छैन।
गोप्रोको लागि
के गरौँ हुन्छ अब
अब चाहिँ यसलाई चाहिँ यसो गरेँ होइन।
भन्दै
माल्टी पालक ल्याउँछ त,
माल्टी ल्याउन है,
माल्टी पालक ल्याउँ है त।
माल्टी प्लग ल्याउन।
माल्टी
तिनजना दुईजना हुन्छ ल, दुईजना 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 तिनजना लिएर खानु, पिठो छैन फेरि। थालले त कान्छ
हो, त्यो चाहिँ यसमा लगाऊँ न, अट्दैन होला।
होइन, यहाँ ठिक छ।
अट्दैन कहाँ त्यस्तो नचाहिने।
गर्नुपर्ने छ भने मोबाइल
चार्ज हो त्यही छ, गरिदेऊ न, त्यही टेबलमा छु।
कहाँनिर छ नि त
अरू भन्दा पनि त्यो आमा जानुभयो कि भएन भनेर एक थाल पोली खाने हो है मजाले। त ठिकै छ।
छैन, देवाले बोलाउनु भएको सानो, देवाले बोलाउनु हुँदैछ, सुन्दै छैनौ?
यहाँ आइज न यहाँ सुन्नुहोस्, यो पोल न दुईजनाले त्यहाँ सञ्जयसँग यो मासु पोलेर खाने हो कि यसरी पोलो कि पक्लै त कति पिस खाने भने त
के चाहिँ यति नै
लु जाऊ न, जाऊ
मजाले है, बिस्तारो नआत्तिकन, त्यो राम्रो हुँदैन फेरि।
दुईजना
जाऊ जाऊ, काकालाई छौ
सघन खान्छ।
म जाउँ दाजु। चिम्टो
मासु नि सानुमा हामी चाहिँ खरा पोल्छौँ नि होइन सानुमा?
हुन्छ यतिमा।
होइन यति पोल्नुमा कति खाने सानुमा?
हालेपछि
सानुले
खुकुरी पनि कमाएन हौ हामीले त।
यसो दियो सानुले, म चाहिँ पल्टाउने ल फु फु देऊ गर त।
होइन कुन
हजुर गोर्खाको भनेपछि तितो हुन्छ, पितो त सबै तितो हुन्छ।
चित्त आमामा लौ फक्लक्क यार,
ला।
दारी काट्ने चाहिँ भएछ तल्लोको चाहिँ।
ए यस्तो पो भइगयो त ल, हेर्नु त खुकुरी त
आमामा
खुकुरी त पक्लो नि, खुकुरी फुटो
अर्को छ नि माथि दापसँग
ऊ त माथिल्लो खुकुरी ल्याउ त देवाले ल्याइदियो।
के भयो? खुकुरी फुटो।
मजाले पोलेर खाऊ न, मस्ती गर न तिमीहरू, भित्र जाऊ, म बास पोली खाऊ, कान्छिन नि, भोलि गइहाल्छौ।
लु जाऊ मासु पोल्यो त।
फलमासु छानेर खाऊ, मस्ती गर, मस्ती एकदमै।
भोलि आउँछ भोलि।
ए खुकुरी काट्यो।
उयो भइहाल्यो नि।
प्याज त छैन नि है।
कसले टोकेर राखेको?
खै
पाएको
सानो बाबुहरूलाई मासु त काँचै दिन्छु त।
कहिले लगेको?
हेर्नु कति बेला हुन्छ।
गएर
हुन्छ
त्यहाँ खाएर है।
हुन्छ।
निचोर्नु चाहिँ पर्छ नि।
त्यो त प्रडक्सनले तिर्छ नि हरायो भने त, कामै प्रडक्सनको सामान म्यानेज गर्ने हो, तिनजनाले तिर्छ।
मम्मी मम्मी ऊ छैन।
तेरेर हजुर
हो र
खोर्सानी भित्र
त्यो तेरेर लाउँ है भरे चाहिँ।
लगाउँला
के चाहिँ हौ?
स्याहारको डान्स बोकेको टिम्बर लगाउँला, बोकेको टिम्बर।
है आमा त्यसो रमाइलो
हाम्रो चाहिँ बोकेको टिम्बर लगाउँला, बोकेको टिम्बर लगाउँला, सोइ सोइला हो सोइ सोइला राईको चाहिँ।
राखेको चाहिँ खेतमा चाहिँ।
ल जान्छ है, बिउ नै त्यस्तो हुन्छ है। छिटोमा चाहिँ
के काट्नु नलैजाउ न, म चलाउँछु नि त।
एकताल काटेर दिइहाल्छु नि त।
साग छैन छौ,
ल ल धुनुपर्छ है फेरि,
नुन पर्छ यसमा, किन नि नुन
ए नुन
भरे पानी निकाल्छ नि त।
निकाल्छ, एकछिन राख्ने रहेछ।
छरेर भल पार्दाखेरि
यो टाइम मिलाउनु न।
टाइम मिलेकै छौ।
एक बज्यो त।
अँ यता पीमा होइन कि उता खिचेछ, मिलेकै छ।
एक त बज्यो त अब,
तिम्रो चाहिँ के हो?
हड्डी पाक्यो पाक्यो पाक्यो।
कतितिकै छोडिदेऊ। लु खाऊ खाऊ गर्छ।
जिरा पिस्दै गर्नु पऱ्यो म चाहिँ।
छैन नै, जिरो रहेछ, सकिएछ,
ओहो जिरा बिना त नि मसलै छैन।
खोजेको छैन।
हुन्छ।
निकाले त सक्दैन।
बोक्नु हुने तपाईँले बोक्नु ल ल बोक, हिँडाउनु खोल्नु है।
हिँड्नु बुढी ठोकिन्छ पछाडि,
ए कता पर्दैन होला हौ यो पानी त अलिअलि
पानी त पर्छ अलिअलि जस्तो छ खै।
एकछिन हेर्नु हट,
बुन्नु अलि उता जानु
उतै जाने बिन्ता।
बिन्ता ल्यायो
नानु, उता अलिकति यहाँ निकाल्दा खुल्ला खाली छ। ल
अन्नमा आउन यहाँ खानु। के हेर त्यो चाहिँ स्पेसल छ।
कोटहरू हेर न यतातिर झुकेर नओर्ने लुगा चाहिँ यता नल्याउनु नि।
कोर्ने नै हो कि यहाँ समस्या भयो कि?
म त यतिलाई पुग्छ भन्ने जस्तो लाग्यो।
कतिवटा खोर्सानी पिस्यो हेर्नु मैले
तिनवटा
जस्तो लाग्यो।
यता खोर्सानी यो चाहिँ अलिक राम्रो छ अस्ति मैले लिएको खोर्सानी
अझै सानो खाने भने खानु। यता नै सुन्निमा खिचै
कम्ती यो चाहिँ खाऊ
खाने त त्यो
खाने
यो ठिक छ
अलिकति मिठो हुन्छ र।
यो खाने
होइन, यहाँ छ आइज यहीँ नै त्यही त हो त।
बोसो चाहिँ नखाने नि।
छोरुम्पा बनाइदिएको भुइँ भाइ यो काटिदेऊ नि एक केटा खाने।
हजुर हस् हुन्छ हुन्छ है। के भयो आज लाइन पनि छैन, अझै खाने हो।
थोरै पातलो गरिदेऊ न।
म त बोसो चाहिँ नखाने।
हो त्यस्तो
अनि बोसो त खाने भनेको होइन तिमीले?
अलिक छोरुम्पा बनाइदिने भने होइन, यस्तो छोरुम्पा बनाइदिन्छु, पख्न क्रिस्पी बनाइदिन्छु है।
ए क्रिस्पी।
छुरुम छुरुम
ए
पोलेर मासु फेरि यहाँ केटाकेटीहरूलाई धेरै त होइन, 2 केजी चाहिँ खाइसक्यो केटाकेटीहरूसँग अहिले पोल्दै खाँदै हामी त
त्यता नजाऊ न फेरि लड्छ।
खाने हो नि त्यहाँ।
यो चाहिँ के भएर फुटी गएछ नि यो।
खै के हो?
मैले बाटो तर्साएको लागेर।
के चाहिँ फुटेको?
डस्टबिन
लट्ठी डट पेन
डस्टबिन डस्ट
भाइ खोर्सानी एउटा पैसा नै दिन्छ पोलिहाल्यो।
हजुर हस् हुन्छ दाजुजी। त्यो ऊको खानु कि तेरेरेवाला थियो, त्यो ल्याउँ।
अँ खाऊ न, हो त ठिक छ,
ल म ल्याउँछु है त।
खोर्सानी पछि गयो हेलो।
खै नानी अघिको हेर्नुमा खुर्सानी
यही छ,
होइन मैले दिएको चाहिँ
खाऊ न कान्छा।
हजुर लिनुहोस् न।
एक हालौँ
हजुर ए दाजुजी यसलाई चाहिँ मालमोल
नै कान्छा हालेको बाबा
पारेर दिउँ न दाजुजी, गजब हुन्छ सो।
ठिक छ त्यहाँ
हजुर मोलेर दिनुहोस् न दाजुजी, स्वाट्ट
खानु नि।
यो हेर्नुमा न मेरो
मोलेर। हजुर
आमामा मिठो मात्रै
मिठो है। कान्छा लिने हो नलिने? ए ठिकै।
कान्छा त्यो हाल्नु
हजुर यो लिनु।
होइन, पल्लो पल्लो
अह
त्यो खप्पा हाल्नु।
ठिक यो के रहेछ नि किमा चाहिँ
Wow.
कति छ किमा?
राम्रो हो।
3-4 केजी, 3 केजी छ।
धेरै छ, 3 केजी छ, 4 केजी जति छ।
केजी त हेभी छ।
हजुर
यसरी निचोर है, त्यो त राम्रो हुँदैन।
निचोर्ने सक्दो
हो बिना सुवाको बस्ने
म यता लगाइस कान्छ
मुया त अन्त रे
कति निचोर त्यति आउँदैछ त मलाई।
आउँछ, धेरै ननिचोर न,
ए किचिनेको निचोर्दा निचोर्दा
किन धेरै निचोर्नु, धेरै निचोर्ने कुरी भइरहेको छ।
यहाँ मासु नै थिएछ र यहाँ पनि निचोरेर पानी चाहिँ फेकौँ भन्ने पो भयो त। सल्लाह हिसाबले त्यो पनि निर्णय हो।
निर्णय त्यस्तो गरियो,
हजुर यसरी
निर्णय सही छ।
चिसोमा त
चिसो भयो,
के चिसो छ आजभोलि।
बर्खा लागिसक्यो, पानी पर्नु सकेन। बर्खा लागिसक्यो, पानी पर्नु सकेन।
हजुर
स्वादको सर है, चाइनिज चाइनिज गनाउँदैछ, चाइनिज चाइनिज गनाउँदैछ। म ए बुढो के ट्याक्कै गर्छन् कहीँ नजा बुढो बुढो मान्छे ट्याक्कै
बुढो मान्छे नै हो, केही बोल्ने यताउता सेम नै रहेछ।
हेलो देवाहरू, मैले हात धोएर आएँ, सबै कीटाणुलाई मारेर आएँ।
सेम हो।
अब म गर्छु।
लु आयो साथीभाइ हो, यसरी पर हात सेकाउनु नाच्न।
भात के त भात पिठोले हुन्छ।
कसले हानेको?
अन्जाइ को हुन्छ यो त कान्छ कि छ यहाँ मोबाइलहरू छिर्न सकेको त हुन्छ।
यहाँ भएको के मुया भागुरी कान्छ बिना
लु लाउँदिउँ लु मसला।
वाउ, क्या दामी मसला।
नुनहरू लगाउन खान्छ।
नुन कति लाउने तिम्रो अन्दाज गरिदिउँ।
मम्मी भन्छ, त्यसैले मम्मीलाई थाहा हुन्छ। हाम भनेको।
आज चाहिँ एकदम प्योर
आहा,
प्योर मासु भयो नि त। नुन लगाइदिउँ,
यस, आज मिठो हुने भयो मोमो।
आज त गजब
अचार चाहिँ दामी बनाउनु है।
के को बनाउनु छ त?
यति नै ठिक हुन्छ लु,
शब्द त्यही चाइनिज गनाउँदैछ त्यही नै
चाइनिज त्यही एक यो
यति नै।
खोइ ऊ बेल्ने ल्याउनु त, म बेल्छु।
त्यति
पकाउनु
बजारमा चाहिँ मासु चाहिँ 1 किलो छ भने यहाँ दाजु यहाँ चाहिँ नलाउँ है,
अलिकति तेल नानी चाहिन्छ होइन, यहाँ गर्दैन तेल
धेरै चिल्लो हुँदो रहेछ तेलले
यहाँ चाहिँ
कति लाउनु?
थोरै नानी
झन्। पुरा एक ठाउँ खाएको बच्चामा कसम कोपी मात्रै हौ,
भयो
यो पनि
लास्ट खराब पुरा खाएर कोपी पो छोड्यो।
कोपी मात्रै
कसकोमा?
इन्डियामा चाहिँ पैसा लागेको भनेर खायो, सानोलाई पनि छोड
दोकानमा नि
सानोले चाहिँ खुवाउनु।
तलको हावा।
वाउ, कति दामी यार।
अहिले ऊ छ, अर्को राखेको छ, अर्को त्यो बहिनी पनि राखेको छ केटोले पनि निकाली पठायो जस्तै कता छिना केटो लु खान्छ पिस्ने
यी समोसा,
ल्याउ ल्याउ नतमै
मेरो समोसा
त्यो बेल्न
बेल्न आजको चाहिँ राम्रो हुन्छ दाजु।
नर न
काठ हो ने
होइन के यो यसको नाम के हो?
कहाँ चाहिँ भने जस्तो सजिलो छ र त्यो तिमीले
तिमीलाई, यो तिमीलाई त यहाँनिर चाहिँ अलिकति तेल चाहिने छ हामीलाई,
तेल यहाँ
चम्चाले नि एउटा नानी
यो
चम्चाले न
चम्चा।
अलिकति बोटकोमा ल्याउ न अलिकति टाली गोताई भन्दा भन्दै म
यहाँ छ।
मुझे
हात
सबै जिम्मा नै मेरो त स्टोर पनि भान्जा र जयरामलाई जिम्मा,
म पनि बेल्ने के बाबा, यसरी बेल्ने
कहिले जयरामलाई
भान्जा र जयराम।
बाबा,
हेर्नुहोस् दिवस राईको कला, हेर्नुहोस् कला।
ऊ चाहिँ गयो अहिले चाहिँ
हजुर केही नभए पनि मोमो बनाएर पनि खाइन्छ हजुर, मोमो पसल गरेर पनि
म पनि बेल्ने बाबा। यस्तो बेलाउटी छैन।
बेलाउने
खाने क्षमता छ।
बेलाउटी छैन नि,
खै
म पनि बेलाउने।
यतिको चाहिँ राम्रो बनाइँदैन हौ त, धेरै तेल हो त्यो।
तेल त ठिक धेरै मिलाएर गर्नु
Take it.
Here please हुन्छ,
Here, please.
यहाँ छ भनेको कि here please.
तपाईँको बेलाउटी त के बिरालोको टाउको जस्तै भयो।
आमा यति कस्तो खालको भयो बेलाउने नि खोइ त न
अलिक तेल भएन
म पनि गर्ने न
हजुर।
मिलाउनु।
बाबा, म पनि
आहा यो त टाली जाँदैछ त्यही
धन्न टाल्यो।
कहाँ हो केटाहरू चाहिँ होइन
कोन त नि फोन हेर्नुको धुनमा होला। म बेल्ने के
बोलाउनु यहाँ चाहिँ
त्यहाँ पो रहेछ, खाइहाल्नुपर्छ।
माथि माथि उक्लो माथि। यो खस्तारी पक्नु चाहिँ कसको हो बाबा?
काप्लाको
यसलाई
खाइ हिँडो चलाउँछु। काम चाहिँ खत्रै गर्छ नि त, बिहे पनि गरेर
को?
होटल गरेको छ नि त पहिले।
जयराम अङ्कल।
खुदै केटाले बनाउँदै थियो, खुदै बनाउँदै थियो कि नातिले भत्केर त्यस्तै गर्छ।
खोज्दै नै बनाउँदै थियो नि, त्यो भयो। सुन्धारातिर कता एउटा होटलमा हेरेको इन्टरनेसनल माला
यो चाहिँ मङ्कीको चाहिँ किन मुनिको पिच चाहिँ किन भित्र पसिरहेको छ?
रत्न पार्क, यो नाम त मैले कहाँ कहाँ सुनेको थिएँ
यस्तो हेरेको है, के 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 गर्दै तिनीहरूले त
बाबा। रत्न पार्क भन्ने चाहिँ ठाउँ कहाँ छ
काठमाडौँमा छ, खोटाङमा पनि भन्दैछ रत्न पाएको
रत्न पर्छ त खुट्टामा भने
त्यसलाई पनि
मम्मी? हाम्रो गाउँको ए हाम्रो मावलाको वडा नम्बर कति हो?
दुई
कहाँको
2। भनेपछि हाम्रो गाउँ 1 अनि हाम्रो वडा 2। पाण्डे राई राई
ततेको पानी रहेछ
पाण्डे राई राई।
किन? म त लाग्दैन पान्दै। तपाईँलाई चाहिँ बाबालाई चाहिँ
मलाई त
एउटा चुज गरेर
मुना पाण्डे होइन त?
चिकन दिनु पाइँदैन अर्कालाई।
मिल्दैन। मेरो गाला चाहिँ बरु ठ्याम ठ्याम चाहिँ हुन्छ।
लाउँदैन गर्ने मात्रै हो,
मैले अनि भोजपुरमा कौशीले कामले दिदीले लाउनु हुँदो रहेछ।
त्यस्तो देखिँदैन नि।
पाएर छोरी फ्याँकिराखेको के कस्तो
अर्को चप्पल लगाएर गएँ भोजपुर जाँदा, त्यो चाहिँ छोडिराखेको थिएँ।
यहाँ
बुहारी के मुस्किल मैले देखेको
ताल थिएछ मम्मी, यस्तो कम पर्छ नि।
हुन्छ त्यो।
सबै देखिँदैन।
मैले त्यस्तो लगाएको साह्रो गजब हो त्यो।
ताल पर्छ गीत सुनेर ताल।
देवलले चिरेको भन्छ
किन मिल्दै किन मिल्दै
ए झन्डै गुल्दैन यो मोमो। यो मोमो
ए
डल्लो
सात धारेमा
चिप्लिँदैछ त। हो न,
त्यही सस्तो छु
अहिले चाहिँ
मोमो चाहिँ
कति हो?
यस्तै मिठो हुन्छ त्यसको अचार।
50 रुपियाँ प्लेटमा होला हौ।
50 प्लेट।
हजुर ए फोनहरू हजुर हजुर
मलाई भोजपुरमा किन हो किन खानै मन लाग्दैन।
ल केटाकेटी सुरु भयो मोमो।
हजुर
अब
बग्दैछ म।
नाक चलाउँदै म त हिमालयमा छु घरि घरि। म यहाँ मजाले मिलाउँदैछु।
हेरी हेरी पाउँछ,
साह्रो भएन कहाँ
हेरी हेरी छानी छानी पाउँछ।
अलिक हिँड्नु नजानेको होला।
ल झन्डै टाँसिँदैछ गाई।
टक्कै चुडाउँछ के गोलो, यही चुडाउँछ हेर न यसरी। अनि यहाँ यो मर्छ, यसलाई यहीँ मिचो गर्छ, बाध्य छ नि। कसरी बनाउँछ यस्तै
हिमालयमा छु चुइला उडेको त हिमालयमा छु घरि घरि। ल अफिसमा हुन्न, shake it for me, baby, shake it for me. दुनियाँको हुन्छु म for me. म उसकी लाउसरी देखाएको छु नि त।
हेली दिमागै छैन।
खै मौसमले हेले नै उडाएको छैन रहेछ।
यहाँ जस्तै हेर उहाँ पनि
कति बजीको कति बजीको मात्रै नि
अघि बिहानैदेखि मौसम सुतेको, हिजो दिक्क गरेको भएन।
त्यो मौसमले पनि
धेरै भएपछि नमिठो।
मिठो।
कस्तोमा हौ?
यसरी देखाउँदा सक्छ कि सुप लगिरहनु भनेको।
आइया।
ठिक छ साथीभाइ, ल आमामा लास्टै नि बसौँ न, बसौँ न, बसौँ बसौँ।
ल फेरि केटाहरू कहाँबाट आयो अरे? लास्टै चलाक छ केटाहरू। आउन केटा,
ल यसलाई त म
बसिरहन्छ कि यतै राखौँ न।
हुन्छ
राखौँ
त्यसरी
बनाऊ सिन्दा
खै दाइ चाहिँ कता गयो?
बाबा।
के भएछ?
केटाहरू पनि
साग खाइयो?
तपाईँ त हो नि,
के भन्यो तिमीले? पराठा आइज।
के भयो बाबा?
ओ भान्जा त्यो बसौँ न, मोमो खानुपर्छ यहाँ।
ओ ल होइन बसौँ न,
बसौँ साथी हो, मोमो पाक्दैछ केटा।
बस बसौँ। मोमो पाक्दैछ
यसको के हो नाम बाबा?
यसको मोमो नि कता त कुद्दो रहेछ आएर
ए पराठा आइज भन्यो, गइगयो आएन नै पराठा आइज।
गएको आएन नि होला त। भोलिपल्ट आयो फेरि त्यो दिन
रिसाले रातभरि कराउँदै थियो,
कराउँदै थियो पर उसको कोर्टमा बराबर आइस
कहाँ कराउँदै गुनगुन्दै थियो।
टाँगरमा आइसक्यो कि ढल्दै नगरे होइन, त्यो पल्लो बोकेर आउनु भन्नु न एकछिनमा भनेको हो। यस्तो भने त आइँदैन थियो नि।
झरी जानुभयो भन्नु
अनि बिहान आइगयो नि भोलि त।
ल।
थर्टिनको सबै समस्या रहेछ है केटा, गोब्रो थर्टिनमा समस्या रहेछ।
हजुर साथीहरू पनि निकै राम्रो छ मान्छेहरू।
साथीहरूलाई दिउँ न, पाहुनालाई पहिला त्यो दिउँ कि के हो बनिसकेको
धेरै राम्रो। यो दिउँ न हुन्छ नि।
तातो तातो खान्छन् केटाहरू।
तेल
हजुर
खाएको जान्छ कि
त्यसरी चिप
आगो ताप्नु नि भान्जा पर, ऊ
जाडो हुँदै छैन?
हुन्छ।
ताप्नु न पर, कहाँ यहाँ जाडोमा कान्छा आगो ताप्नु
न पनि डल्लो दिनुहोस्,
आएको त अब
भान्जा।
डल्लो।
ताप्नु पर्यो।
दुईजना खुसी जुत्दै थियो धुलोमा। यिनीहरूलाई पनि पक्लक बनाइदिनुपर्छ।
तताइराखेकै तताइराखेकै छ।
आगो हात पनि मिलाउनु पऱ्यो।
यस्तो गर्नु रहेछ अनि किमा बढिहाल्यो भने
त्यो फुटी गयो नि त सबै।
के गर्नु पऱ्यो
नबनाऊ है।
हाफ चम्चा जस्तो ल्याइदियो
नबुझेपछि के गर्नु
नबुझेपछि
छैन
दियो भने दियो भनिदिएपछि त ठिक भयो।
भाइलाई पनि अप्ठ्यारो नि,
सहयोग गऱ्यो भने पनि सहयोग गर है भन्यो भने त आनन्द हुन्छ नि त, होइन?
भाइलाई
मलाई सहयोग गर्नु धन्यवाद, धन्यवाद छ, धन्यवाद भन्नु परेन।
सानोलाई बहिनीलाई पनि।
अहिले यसो मान्छेको छैन।
यो भाँडा त्यो के भएछ?
खानुहुन्छ।
राख न नानीमा।
अब मिलेर सबै सहयोग गर्नु।
कस्तो छ मोमो? मिठो छ कि छैन? मिठो छ कि छैन?
बाबा बाबा
खुवाएर मलाई दियो धेर
अब त भयो नि तेरो मन शान्ति। अर्को
बढी जस्तो
तेरोमा त
है।
टेस्ट गरी हेरौँ ल फर्स्ट बाइट।
खै किमा पानी के अरे उता
मोमो त खुल्यो त, बन्द गरेको त।
एक
सुक्खा रोटी खानु
होइन, पुरी बनाऊँ, पुरी,
तेलको खानु तेल तेल भइरहेछ।
पानीपुरी। आमा मोमो त डिजाइन खतरा।
झरिजान्छ है नानी।
एकदम छैन। कुदो।
के भन्नुपर्छ
आज भने ठिक्क भयो, आज धन्नै धेर के भएदेखि उनीहरूलाई पनि मिठो पकाउनु पनि धेरै। अस्ति त थाकेर पकाउँदा पकाउँदा
यो के भएर मग्रो आज छुट्टी चाहिँ होइन,
दुईटाको मोमो खाएको।
सबै निस्किजान्छ।
मोमो
यस्तो यताको यताको
बढी भन्छ रोटी के
टाँसी गयो यिनीहरू सबै।
चलचित्र अन्तिम सुपरहिट बन्यो,
तिमी ग्रिन हो, त्यसरी चलाउनु।
सुपर हिट अन्तिम खाना।
अन्तिम पनि 70 लाख खर्च गरेको लास्टै 2000ले हेरिदियो।
कति गोसा चाहिँ भ्युज हेरेको छैन।
भ्युज त सर 2000। यहाँ आउनु दाजुभाइ
फोन आएछ म किन थोरै
फोन गरे पनि सुन्दैछैन।
नानी मलाई त
अझै थोरै नै
यहाँ हुन्छ, धेर हुन्छ
त्यो अचार
अचार यहाँ छ।
हुन्छ अचार त्यहीँ होस् न त्यहाँ।
नसानो नआउने।
भोलि बिहानै जाने हो भन्नुमै यता ल्याउ त फोन।
यता ल्याऊ बाबा बोल्नुहुन्छ। बिहान यतै परे।
भन्नु आउने भने बोलाउनु।
बिहानको 3 बजी।
आउँछ भने आओस् न।
के आउने?
त्यहाँ ऊ दिवा बाजेहरूको गाडी आउँदैछ, त्यहाँ जाने के? कि यतै आउँछ भने आऊ। त्यतै बस्ने। त्यसो भए बिहान 3 बजेको अलार्म लगाएर उठिराख है।
कुङ्का हड्डी।
3 बजे अलार्म लाउनु अनि
खाऊ न।
खान्छु, एकदम भएछ हौ, दामी।
उठेर आउनु है त्यहाँ ल। अँ, त्यहाँ तेर्सै तेर्सै आउनु नि। ल ल।
आउँदैन।
आउँदिनँ म, यतै बस्दै गर्छु भन्छ।
अर्को खेल न।
खै साइला? ओइ बोल न साइलालाई।
पर आगो ताप्दै नखाने दाजु।
नखाने है।
हजुर।
खै त्यो म बनाइ।
चिल्लो छ हौ, तेल त बढिहाल्छ हौ।
यो यस्तो पाराले खेल्दैन, यस्तो।
एउटा मोटो कुचिएछ है।
के छ तेल भएछ यो तेल चाहिँ नि झन्
लाग्दै। दाजु खानुहोस् है,
खाउन भएन नि,
रातो
खानुहोस् न तपाईँ।
पुग्दैन नि।
लोड हुन्छ
यहीँ पुग्छ।
नेक्स्ट टिकट।
पुगेन।
यहाँ थिचेँ एकछिन, यहाँ थिचेर हान्छ।
उकै राम्रो चाहिँ रहेछ हौ त्यो बफ मोमो चाहिँ।
हेर, म तिनवटा कतिवटाले मारिदिन्छु।
बफमा पनि योभन्दा खतरा।
हो,
बफको बोसो त भाइ अनि आन्द्रा सान्द्रा टाँसिदिन्छ, यसरी टाँस्दैन नि।
जम्छ अरे हुन्छ।
जम्छ अरे त्यो चाहिँ।
यसको चिल्लो त खाँदा मात्रै चिल्लो लाग्ने हो कि पेटमा
हजुर,
म थोरै खाने हेरे।
असर पार्दैन नि। खान्छ, खाउ न लु, खान्छ, खाउ खाउ न।
आम्बो, म सक्छु त्यसले।
हेर न, यति नै उप्रो अनि
यस्तो गरेको कि मेरो सिकेर हेर।
पिठोको बारे।
डल्लो खाइयो।
यो चाहिँ ठिक रहेछ है।
हजुर।
त्यो पानीहरूले घोलेको भए झन् दामी हुन्थ्यो नै।
लु त खाना पिरो हुन्छ।
ल रमाइलो केटाकेटीहरूसँग
रमाइलो गजबले खाइयो।
त्यसो नगर न,
नै चम्ची छ त।
मजाले खाऊ न।
चम्चीले खानु।